यहाँको परिचय पाउन सर।
मेरो नाम कुमार खड्का, बागलुङ बानपा 3। म यस कालिका भगवती मन्दिरको व्यवस्थापन समितिको अध्यक्ष।
आज विशेष यो कार्यक्रममा अत्यन्तै पश्चिमाञ्चलकै ठुलो शक्तिपीठको रूपमा रहेको कालिका भगवतीमा हामी आएका छौँ। यसको वास्तविक स्थापना के हो? यस्तै हो रहस्य यसको?
यसको रहस्य के हो भन्दाखेरि 1591 सालमा पाल्पा पर्वतका राजा मणिमुकुन्द सेनले पाल्पाकी राजकुमारीसँग विवाह गर्दाखेरि त्यहाँ चाहिँ पाल्पामा बिहा गर्दाखेरि मलाई चाहिँ यो दाइजो दिने भए कालिका भगवती माता चाहिँ दाइजो दिने भए मैले बिहा गर्छु नत्र गर्दिनँ भन्नुभएको रहेछ। त्यति बेला भन्दाखेरि दाइजो दिइसकेपछि त्यो डोली उठेन्छ। डोली नउठ्दाखेरि हाम्रा चाहिँ यहाँका यो बागलुङका मान्छेहरू चाहिँ हाम्रा पुर्खाहरू पाल्पा नुन तेलहरू लिन जाने क्रममा त्यो डोली नउठिसकेपछि लुङगाउँका मगर दाजुभाइहरूले डोली बोक्नु भएछ। डोली नउठिसकेपछि हाम्रो पुर्खा चाहिँ शिकार खेल्न जाने शिकारधारी हाम्रा पुर्खा चक्रपुवारले त्यहाँको त्यो खड्का उठाइसकेपछि त्यो डोली उठेपछि आउने क्रममा यहाँ यो जङ्गलको बिचमा आएपछि डोली नउठिसकेपछि त्यो कालिका मातालाई यहीँ नै स्थानान्तरण गरिएको रहेछ त्यति बेला। र अहिले 1591 सालदेखि नै हामी हाम्रो पुर्खाहरूले नै लुङ्गाका दाजुभाइहरूले नै हामीले यसको कालिका माताको संरक्षण गरिरहेका छौँ, आज पूजा गरिरहेका छौँ अहिलेसम्म। अहिले चाहिँ 1591 भनेपछि लगभग 500 वर्ष अगाडिबाट नै हामीले हाम्रा पुर्खाहरूले यसको चाहिँ सेवा गरिआएका छौँ हामीले।
विशेष मैले अर्को पनि कुरा सुन्नमा आएको थियो, किनकि शक्तिपीठहरूमा प्राय बलि प्रथा हुन्छ, पशु प्राणीको बलि चढाइन्छ र यहाँ पनि सन् 2014देखि परेवाको बलि बन्द गरेको कुरा लेखिएको थियो। यसको बारेमा अलिकति बताइदिनुहोस् न।
यसमा चाहिँ के भने यस मन्दिरमा पञ्चबलीमध्ये एउटा बलि परेवा पनि पर्थ्यो र के अरे परेवामा के थियो भने शान्तिको प्रतीक भनेर हामीले हाम्रो कार्य समिति आदि म सदस्य थिएँ, हाम्रो राजु खड्का यसको अध्यक्ष हुनुहुन्थ्यो। हामीले त्यो कार्य समितिले निर्णय गरेर विभिन्न ठाउँबाट चाहिँ आवाज आएको हुँदाखेरि हामीले कार्य समितिले निर्णय गरेर त्यो परेवालाई शान्तिको प्रतीक भनेको हुनाले हामीले त्यसलाई काट्न बन्दिश गरेका छौँ।
कति समय भयो?
अहिले चाहिँ 14 भनेपछि लगभग 8-10 वर्ष भयो।
यो मन्दिरको अन्य कुनै विशेषताहरूको बारेमा बताइदिनुहोस् न।
यसको यो मन्दिरको अन्य विशेषताहरू त खासै के छ भने अब तपाईँहरूले हामीले सबैले आँटे ताकेको काम पुरा हुने, अब बालबच्चा नभएर यहाँ आएर चाहिँ अष्टमीको दिन बेलुका आएर चाहिँ यहाँ ध्यान बस्ने, आफूले मागेका वर, आफूले मागेका के अरे भाकलहरू पुरा हुने भन्ने किंवदन्ती छ र अहिले पनि अहिलेसम्म पनि हामीले त्यही पाएका छौँ।
गुरुको छोटो परिचय पाउन।
नमस्कार, मेरो नाम चाहिँ महेन्द्र पौडेल, मेरो घर चाहिँ बानापा 9 तित्याङ।
यो मन्दिरमा पूजा गर्नुहुन्छ?
हजुर, म यहाँ यो मन्दिरको सहायक पुजारी छु अहिले।
कति वर्षदेखि पूजा?
यो म लगभग 6 वर्ष भयो यस मन्दिरमा।
केही केही सामान्य प्रश्न यहाँलाई मैले सोध्न चाहेँ। यति एउटा श्रेष्ठ पवित्र धार्मिक स्थलमा हामी आएका छौँ, विशेष कालिका भगवती माताको यहाँले दैनिक नै पूजा गर्नुहुन्छ।
हजुर हजुर।
पूजा गर्ने विधि कसरी अपनाउनुहुन्छ, दिनचर्या अलिकति सुनाइदिनुहोस् न।
कालिका भगवती मन्दिरमा बिहानबाट पूजा सुरु हुन्छ। बिहान हामी चाहिँ कालिका भगवती मन्दिरको चाहिँ पूजा चाहिँ लगभग 3 बजेबाट सुरु हुन्छ। यो यहाँ पूजा गर्ने विधि चाहिँ कस्तो छ भन्दाखेरि कालिका मन्दिरमा चाहिँ पूजा गर्दा धुपबत्ती बाल्दा सबैभन्दा पहिला कालीगण्डकी नुहाएर त्यहाँबाट पुजारीहरूले चाहिँ त्यहाँबाट जल ल्याएर कालीगण्डकीको पवित्र जल आफू पनि स्नान गरेर र पवित्र जल ल्याएर सबै यहाँको देवदेवताहरूलाई भगवतीलाई जल चढाइसकेपछि मात्र यहाँको चाहिँ धुप दीप बाल्ने चलन छ। अनि यहाँको चाहिँ पूजा तपाईँको 3 बजेबाट सुरु भएर 4 बजेमा भ्याइन्छ यहाँको नित्य पूजा। अनि त्यसपछि यसरी नै त्यसपछि 4 बजे भ्याइसकेपछि यहाँको चाहिँ भक्तजनहरूको पूजा, त्यसपछि चाहिँ यहाँको आरती नित्य पूजा बिहानको सकिएपछि अनि भक्तजनहरूको पूजा सुरु हुन्छ।
मेला लाग्ने समय कुनै पर्वहरू, चाडपर्वमा
यो चैत्र अष्टमी नवरात्रमा लाग्छ र यो ठुला दसैँ बडा दसैँमा यहाँ नवरात्रमा सबैभन्दा एकदम भिड हुने यो चैत्र अष्टमी मेलामा लाग्छ। किनभने यहाँ कालिका मन्दिर दर्शन गर्न आउने सँगसँगै यहाँको मेला हेर्न पनि आउने मान्छेहरू एकदम हुन्छन्। यहाँको सबैभन्दा चाहिँ भिडभाड हुने समय भनेकै चैत्र अष्टमी मेला हो। हजुर
यहाँ भक्तजनहरू प्राय गरेर मुक्तिनाथ जाने गर्दछन् यो बाटोबाट।
हजुर हजुर
मुक्तिनाथबाट फर्किँदा यहाँ नछिरी नजाने भन्ने सुन्नमा आएको थियो, त्यस्तो सत्य हो?
हो। यो चाहिँ किंवदन्ती अथवा एउटा परम्परा के छ भने कोही पनि चाहिँ मुक्तिनाथ दर्शन गरिसकेपछि यस कालिका भगवती मन्दिरमा आएर दर्शन नगरेसम्म उहाँहरूको इच्छा अथवा उहाँहरूको त्यो तीर्थयात्रा पुरा हुँदैन भन्ने किंवदन्ती पनि रहिआएको छ।
अर्को प्रश्न यहाँलाई सोध्न चाहे, विशेष माताको लागि भोग प्रसाद तयार गर्दाखेरि के के कस्ता सामग्रीहरू तयार गर्नुहुन्छ?
यस्तो माताको विशेष भोगमा चाहिँ हामी चाहिँ प्रायः चाहिँ रोट चढाउने गर्छौँ, फलफुल चढाउने गर्छौँ र यो अष्टमीको बेला कालारात्रिको दिनमा चाहिँ भित्र भोग पनि बलि, एउटा बलि पनि दिने चलन छ। हजुर, बलि चढ्छ।
बलि चढ्छ यहाँ,
बलिमा तपाईँको पञ्चबलि नै चढ्छ यहाँ, राँगो, कुखुरा, हाँस, सुँगुर होइन, अनि त्यसपछि बोका सबै पञ्चबलि चढ्छ। अनि विशेष गरेर रोट पनि बलिकै रूपमा चाहिँ पनि लिने गरिन्छ।
रोट भन्नाले रोटी।
रोट चाहिँ एक माना पिठाको त्यो रोट बनाएर पनि भक्तजन जसले चाहिँ बलि ल्याउनुहुन्न उहाँहरूले चाहिँ रोट चलाउने पनि परम्परा छ।
गुरु, यहाँ पछाडि हामीले एउटा सुन्दर सिंहको संरचना देखिरहेका छौँ।
हजुर
प्राय गरेर अहिलेसम्म यति धेरै मन्दिरहरू हामी जाँदाखेरि यस्तो चाहिँ देख्नमा आएको थिएन।
हजुर
मन्दिरको ठ्याक्कै अगाडि यो बाघको एउटा संरचना बनाउनुको कारण चाहिँ?
हजुर। यस्तो छ, यो कालिका भगवतीको वाहनको रूपमा पनि हेरिएको छ यो बाघलाई होइन। त्यसपछि यो कालिका भगवती अथवा बागलुङ बजारको किंवदन्ती नै बागलुङ भएको नामले पनि यो बाघ राखिएको जस्तो लाग्छ मलाई पनि। हजुर त्यही।
ओके, बागलुङ नामबाटै बाघ राखिएको र
हजुर हो। यहाँ चाहिँ अत्याधिक बाघ चाहिँ यो मन्दिरमा पनि बाघले चाहिँ दर्शन दिने गर्नुहुन्छ। बेला बेलामा बाघ देख्न पाइन्छ यहाँ साँझमा। अनि कालिकाको पनि वाहन भएको हुनाले सायद हुनसक्छ होइन।
यहाँले देख्नु भएको छ?
हजुर देखेको छु मैले। हजुर
ओके, मूर्तिको वरपर अरू आकर्षक त्यस्तो कुनै दृश्यहरू हामीले नथाहा भएको कुरा बताइदिनुहोस् न।
यस्तो छ, भित्रको कुरा गर्दाखेरि भित्र चाहिँ तपाईँको 3वटा विग्रह हुनुहुन्छ, महाकाली, महालक्ष्मी, महासरस्वती। हामीले चाहिँ भित्र चाहिँ महाकाली, महालक्ष्मी, महासरस्वती सँगसँगै गणेश भगवान पनि हुनुहुन्छ, त्यहाँ सूर्यनारायण पनि हुनुहुन्छ, त्यहाँ नागदेवता पनि हुनुहुन्छ। हाम्रो पूर्वको ढोका कहिले पनि खुल्दैन, पूर्वको ढोकामा चाहिँ शेषनागको त्यहाँ चाहिँ बास छ भनेर चाहिँ त्यो चाहिँ ढोका कहिले पनि खुल्दैन। अनि त्यसपछि अरू भक्तजनहरूले ल्याएर अर्पण गरेका मूर्तिहरू पनि छन्, दुर्गाको मूर्ति। अनि विशेष गरेर भित्र तपाईँको अखण्ड धुनी पनि छ, जो चाहिँ 1591देखि नै त्यो धुनी चाहिँ कहिल्यै पनि त्यहाँ ननिभ्ने, आगो चाहिँ बलिराख्ने, त्यहाँको विभूति चाहिँ मान्छेहरूले प्रसादको स्वरूपमा झस्किने बच्चाहरूलाई होइन, नराम्रो सपनाहरू देख्दा पनि लगाउने चलन छ। हजुर हो हजुर हजुर
1591देखि अखण्ड रूपमा जलिरहेछ अहिले। अब लास्टमा जाँदा जाँदा यहाँको लागि एउटा व्यक्तिगत प्रश्न मैले सोध्न चाहेँ।
हजुर
यहाँलाई देख्दाखेरि युवा पनि हुनुहुन्छ, विगतको 6 वर्षदेखि पूजाआजा गर्दै हुनुहुन्छ।
हजुर हजुर
युवाकालमै यसरी एउटा पुण्य कमाइरहँदा, यो भक्ति भावनामा डुबिरहँदाखेरि विशेष गरेर यहाँको व्यक्तिगत जीवनमा माताले देखाउनु भएको त्यस्तो कुनै चमत्कार, एउटा अलौकिक दृश्य, घटना तपाईँको आफ्नो व्यक्तिगत जीवनमा कुनै छ भने यसो सेयर गरिदिनुहोस् न।
हजुर। होइन, तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो। म व्यक्तिगत रूपमा यस कालिका भगवती मन्दिरमा यति लामो समय बस्छु भन्ने मैले सोचेको पनि थिइनँ। जब यस ठाउँमा चाहिँ म आएँ, यहाँको सहायक पुजारीको रूपमा जब पूजा गर्ने अवसर पायो मलाई, त्यसपछि मेरो चाहिँ व्यक्तिगत रूपमा मेरो परिवारमा एकदम राम्रो होइन, मैले चाहिँ जुन हामी कुन स्तरमा थियौँ त्यो हरेक कुराको चाहिँ राम्रो चाहिँ नतिजाहरू आइरहेको छ।
र जब तपाईँको त्यो ठाउँमा बस्दा छुट्टै आनन्द, आफूलाई गर्व महसुस हुन्छ कि म यस कालिका भगवती मन्दिरको पुजारी छु भन्ने चाहिँ एउटा गर्व हुन्छ होइन। त्यो गर्वले नै गर्दा नै त्यहाँ काम गर्न होइन, माताको सेवा गर्न चाहिँ भित्रैदेखि एउटा बल शक्ति चाहिँ प्राप्त भएको छ। र मेरो परिवारमा पनि सबै मेरो परिवारमा घटनाहरू त अब नभनौँ, तर पनि जुन कुरा मैले चाहिँ मातासँग मागेको थिएँ, माता मलाई यो कुरा दिनुहोस् भन्दा त्यो चाहिँ मलाई पुगिराखेको छ होइन। त्यो भएर पनि त्यहाँ चाहिँ बस्दा चाहिँ आनन्द भएरै होला, म खुसी भएर होला, सन्तुष्टि भएर होला यति लामो समय काम गर्न पाएँ होइन। त्यही हो।
धन्यवाद।
कहाँबाट आउनुभयो हजुरहरू?
हामी पोखराबाट, हामी पहिलोचोटि।
पहिलोचोटि हो? पहिलोचोटि। यहाँ बुवा आमाको कति कति उमेर पुग्यो?
म 85, ऊ 100, ऊ 83।
83 र 84 भयो। यता बुवाको
मेरो 78।
78 भयो। बुढेसकालमै भनौँ न, बुढेसकालमा एउटा माताको मन्दिरमा आउनुभएको छ, के भाकल लिएर आउनु भएको छ? मैले सोध्न चाहेँ यहाँहरूलाई, के माग्नुभयो माताको मन्दिरसँग?
के माग्नु र अब आयो दिनु, धेरै जिउको पिर कष्ट हराउनु परमेश्वरले भन्ने त्यति भने नि।
यता आमाले,
मैले नि त्यही हो।
यता बुवाले?
हजुर, दुःख कष्ट पिर कष्टहरू हरण होस्, रक्षा गरून् भनौँ।
हरण गर्नु।
आजभोलि संसारमा कति अप्रिय घटनाहरू घटिरहेका छन्, जघन्य अपराधहरू घटिरहेका छन् होइन, ती सबैलाई समाधान गर्नको लागि यहाँहरूले के सन्देश दिन चाहनुहुन्छ? भक्ति भावनाको विषयमा केन्द्रित रहेर कसैले के भन्न चाहनुहुन्छ?
भगवान्ले चाहिँ होइन मान्छेहरूलाई सकारात्मक सोच दियोस् होइन, त्यस्तो नकारात्मक सोचहरू चाहिँ कहिले पनि नआओस्। एउटा भगवान् भनेको अदृश्य हो होइन, उहाँहरूले नै के अरे मानवको मनलाई चाहिँ परिवर्तन गर्ने भनेको भगवान् नै हो। उहाँहरूले चाहिँ मान्छेहरूमा यस्तो अहिले जुन पनि घटनाहरू घट्न गइरहेछ होइन, त्यस्तोहरूलाई चाहिँ एकदम सकारात्मक सोच दियोस् भन्ने त्यस्तो छ मेरो चाहिँ सन्देशमा होइन।
आदरणीय दर्शकवृन्द, शक्तिपीठहरूको दिव्य रहस्य कार्यक्रम अन्तर्गत आज हामी गण्डकी प्रदेशको बागलुङ जिल्लामा अवस्थित छौँ। विशेष मेरो अगाडि विशाल काली गण्डकी नदी छ र बाटो छ जसले हामीलाई मुक्तिनाथको दर्शनतर्फ लान्छ। यो ठाउँमा आउँदा यहाँको सौन्दर्य, यहाँको प्रकृति, यहाँको हावापानी र जडीबुटीयुक्त सुगन्धले एकदमै मनमोहक भएको मैले आनन्दको अनुभव गरिरहेको छु। यसअघि पनि नेपालको विभिन्न स्थानमा गएर हामीले प्रकृतिको पनि आनन्द त लियौँ नै, तर साथसाथै शक्तिपीठहरूको पनि रहस्य हामी खोलिरहेका छौँ। दर्शकवृन्द, अन्तर्वार्ता लिने क्रममा एकजना महिला भक्तजनले भने झैँ कि भगवान अदृश्य हुनुहुन्छ, भगवानलाई देख्न सकिँदैन। देख्न नसके तापनि हामी यतिका शक्तिपीठहरू लिएर यहाँको माझमा आइरहेका छौँ। यो कुराले मलाई अलिकति आध्यात्मिक चिन्तनतर्फ लगिरहेको अवस्था छ। यदि भगवानलाई देख्नै सकिँदैन भने किन मन्दिरमा गइरहेको छु भन्ने कता कता मनमा मलाई एउटा जागृति आइरहेको छ। र साथै मन्दिरभित्र हामीले सुटिङ गर्न त पाएनौँ, तर पुजारीज्यूले मलाई भित्रपट्टि लगेर जब पूजा गरिदिँदै हुनुहुन्थ्यो, मैले त्यहाँ देखेँ शिवलिङ्ग थियो र त्यसको अगाडि महालक्ष्मी, महाकाली र महासरस्वतीको सुन्दर शिला थियो र त्यसको ठ्याक्कै पछाडिपट्टि मन्दिरको पूर्व ढोका थियो, जसमा पुजारीज्यूले भन्नुभयो शेष नागको यो पूर्वपट्टिको ढोका कहिले पनि खुल्दैन, यदि खुल्यो भने महाप्रलय हुन्छ। यी दुईटा कुराले मलाई अलिकति आध्यात्मिक चिन्तनतर्फ लगिरहेको अवस्था छ। वास्तवमा समय सापेक्ष विश्वमा यति धेरै जघन्य अपराधहरू भइरहेका छन्, अप्रिय घटनाहरू भइरहेका छन् र पूर्वपट्टिको ढोका खुल्दैमा प्रलय हुने, अहिले पनि एक प्रकारको प्रलय नै चलिरहेको छ। मलाई यो सबै कुराहरूले एक प्रकारले अर्कैतिर म गइरहेको छु कि भन्ने मलाई फिल भइरहेको छ। दर्शकवृन्द, केही समयपछि यहाँहरूसँग भेट्नेछौँ र हाम्रो विज्ञहरूद्वारा यी सबै प्रश्नहरूको, यी सबै रहस्यहरूको हामी रहस्य उद्घाटन गर्नेछौँ। अहिलेलाई म चाहिँ एकैछिन साधनामा बसेँ। यहाँहरूसँग पुनः केही समयपछि म विनोद अग्रवाल पक्कै पनि भेट्नेछु। कहीँ नजानुहोला। धेरै धेरै धन्यवाद।
यो जरुरी छैन कि मानिस हरेक दिन मन्दिर जाओस्, यो जरुरी छैन कि मानिस हरेक दिन मन्दिर जाओस्, कर्म यस्तो गरून् कि मानिस जहाँ जाओस् त्यहाँ नै मन्दिर बनिजाओस्। दर्शकवृन्द, शक्तिपीठहरूको दिव्य रहस्य कार्यक्रममा स्टुडियोबाट यहाँहरूलाई पुनः स्वागत गर्दछु। भर्खरै हामीले बागलुङको एकदमै ऐतिहासिक कालिका भगवतीको दर्शन गरेका छौँ। यस मन्दिरबाट पनि केही केही प्रश्नहरू लिएर यहाँहरूको माझमा आएको छु। आउनुहोस्, यी विषयवस्तुमा कुराकानी गरौँ र त्यसका निम्ति आज हाम्रो स्टुडियोमा ब्रह्माकुमारीज नेपालगञ्जका वरिष्ठ राजयोग प्रशिक्षिका राजयोगिनी ब्रह्माकुमारी आदरणीय मुना दिदीजी हुनुहुन्छ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। कार्यक्रममा धेरै धेरै स्वागत छ। नमस्कार दिदी।
ओम शान्ति।
अघिल्लो श्रृङ्खलामा पनि धेरै विषयवस्तुमा कुराकानी गऱ्यौँ जुन अन्धकारमा भक्तजनहरू थिए र उहाँहरूलाई एउटा आध्यात्मिक चेतना, आध्यात्मिक जागरण प्रदान गर्नको लागि केही केही विषयवस्तुमा हामीले कुराकानी गऱ्यौँ। यो मन्दिरमा दर्शन गर्दै जाँदा र केही केही अगाडिको मन्दिरमा पनि हामीले थाहा पायौँ कि त्यहाँका व्यवस्थापन समितिले बलि प्रथालाई एकदमै न्यूनीकरण गरिरहेका छन् र त्यसका निम्ति परेवाको जुन पहिला बलि चढ्थ्यो पञ्चबलीको रूपमा, त्यसलाई हटाएर परेवालाई त अब शान्तिको प्रतीक भनिन्छ र बलि बन्द गरेर परेवालाई शान्तिको प्रतीक भनेर विश्वमा शान्ति ल्याउनको निम्ति उडाउन थाले। अनि मलाई यस्तो लाग्दै थियो, संसारभरिका परेवाहरूलाई एकै ठाउँ भेला गरेर या कसरी हुन्छ, उहाँहरूलाई स्वतन्त्र रूपमा उडायो भने त शान्ति त स्वतै आउँथ्यो होला, किन मेहनत गर्ने? कसरी यसलाई आध्यात्मिक पक्षबाट हेर्नुहुन्छ यहाँले?
एकदमै सुन्दर प्रश्न यहाँले राख्नुभयो। हो, आज कहीँ मन्दिरहरूमा परेवा देखिन्छ र कहीँ समय प्रति समय यस्तो परेवाहरू उडाउने कार्य भइराखेको छ र मन्दिरहरूमा पनि भक्तहरूले यसरी उडाइराख्नु भएको छ। तर पनि खै शान्ति त आएन, समाजमा शान्ति त भएको छैन।
छैन।
त वास्तवमा एउटा कुरा त मनन गर्नुपर्ने कुरा छ कि पहिलो कुरो त अशान्ति हाम्रो मनमा नै छ। अशान्ति कहाँ छ त? अशान्ति मनमा अशान्ति छ, घरमा अशान्ति छ, समाजमा अशान्ति छ।
हो।
त यही बढ्दै बढ्दै देश र विश्वमा नै अशान्ति फैलिराखेको समय छ। त वास्तवमा शान्तिको माध्यम के त? शान्ति कसरी हुन सक्छ त? कि परेवा उडाउँदैमा शान्ति हुन्छ त? भएन, पक्कै पनि हुँदैन। भनिन्छ पवित्रता नै सुख शान्तिको जननी हो, हैन? जहाँ पवित्रता छ त्यहाँ सुख शान्ति छ, हैन? हाम्रो मनमा नै अशान्तिले, विकारले डेरा जमाएको छ, हैन? हाम्रो मन मैलो छ। हाम्रो मनमा अनेक प्रकारको व्यर्थ, नेगेटिभ, नकारात्मक चिन्तन, विकार र विकृतिले नै हाम्रो मनलाई मैलो बनाइदिएको छ, जसले गर्दा हाम्रो मनमा अशान्ति छ र यही अशान्ति फैलिँदै फैलिँदै सारा विश्वमा नै अशान्ति फैलिराखेको छ। त्यसैले सर्वप्रथम हाम्रो मनलाई नै स्वच्छ बनाउन जरुरी छ, विकारलाई उडाउनु। जब हाम्रो विकारलाई, विकृतिलाई हामी उडाउँछौँ, हाम्रो मन तब शान्ति हुन्छ। त्यसैले आज हामी केही क्षणको लागि भए पनि जब मन्दिरमा जान्छौँ नि, त्यति बेला हामीलाई शान्तिको अनुभूति हुन्छ, हैन? हामी कोही त्यस्तो व्यक्तिको पासमा जान्छौँ जो पवित्र छ, त्यो व्यक्तिको पासमा जाँदा हामीलाई केही बेर भए पनि शान्तिको महसुस हुन्छ। हाम्रो त्यस्तो स्थानहरू जहाँ पवित्र स्थानहरू छ, जहाँ जाँदा हामीलाई शान्ति हुन्छ। हो, पवित्रता नै सुख शान्तिको जननी हो। त्यसै कारणले गर्दा हाम्रो सदाकालको लागि शान्ति रहनु छ भने शान्तिमा रहनको लागि पनि स्वयं परमपिता परमात्मा जो शान्तिको सागर हुनुहुन्छ, शान्तिको सागर परमात्मा पिताले आएर हामीलाई त्यो शान्तिको सन्देश दिइराख्नु भएको छ। परेवामा न सन्देशको प्रतीक रहेछ। शान्तिको सन्देशको सन्देश हामी चारैतिर उडाउन जरुरी छ, हैन? त्यो शान्तिको सागर परमात्माले आएर हामीलाई त्यो शान्तिको सन्देश दिइराख्नु भएको छ या हामीलाई आफ्नो स्मृति दिलाइराख्नु भएको छ। वास्तवमा शान्ति त हामी भित्रै रहेछ नि, हैन? शान्ति कहीँ बाहिर जानु पर्दो रहेनछ शान्ति खोज्न। हामीले मनको जो अन्धकारलाई, अँध्यारोलाई, विकारलाई हटाइदियो भने शान्ति हामी आफैभित्र छ, हैन? शान्ति त हाम्रो मूल स्वधर्म, हाम्रो मूल गुण भनेको नै शान्ति रहेछ। त्यो शान्तिलाई नै आज विकार र विकृतिले, देह अभिमानले ढाकिदिएको छ। भनिन्छ पानी, जुन पानीमा पानीबाटै लेउ निस्केको लेउले पानीलाई लुकाइदिन्छ अरे, हैन?
हो।
त्यस्तै प्रकारले आज हामीमा पनि त्यो हामीबाटै निस्केको जो विकारले हाम्रो आन्तरिक शक्तिहरूलाई लुकाइदिएको छ।
वास्तवमा शान्ति हाम्रो इनर पावर, आन्तरिक शक्ति हो। शान्ति हाम्रो स्वधर्म हो, शान्ति हाम्रो मूल गुण हो। जब हामी त्यो सो स्मृतिमा रहन्छौँ तब हामी आफू शान्ति रहन सक्छौँ, तर हामी घर परिवारलाई शान्ति बनाउन सक्छौँ। यही भाइब्रेसन हामी चारैतिर फैलाउन सक्छौँ।
मानिसको मनभित्रै अशान्ति छ, विडम्बना यो छ कि मानिस बाहिर परिवर्तन चाहन्छ, होइन?
अशान्ति छ, हजुर, बाहिर बाहिर शान्ति खोजी हिँड्छ, यो गरे शान्ति हुन्छ कि परेवालाई उडाइदिएर हाम्रो मनमा त शान्ति आउँदैन, होइन?
हो। हो।
त्यसैले म शान्ति हामीभित्रै खोज्नु छ, हामीले त्यो सोको स्मृतिलाई जागृत गराउनु छ।
भनिन्छ नि बत्ती मुनि नै प्राय अँध्यारो हुने गरिन्छ।
अँध्यारो हो।
यो आध्यात्मिक जगतमा मलाई पनि केही केही अनुभव छ कि पक्कै पनि यो मेडिटेसनको जुन एउटा मार्ग छ यसमा चल्दाखेरि धेरै प्रकारको आफ्नो क्षमता विकास हुने, शक्तिहरू जागृत हुने र अथक एउटा गहन शान्तिको अनुभूति हुने चाहिँ मैले पनि धेरै अनुभव गरेको छु।
हजुर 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 हजुर
मलाई लाग्छ हाम्रो दर्शक महानुभावहरूले यसलाई गहन रीतिले बुझिरहनु भएको होला। र मन्दिरमा अर्को पनि एउटा क्रियाकलाप हुने गर्दछ जहाँ चाहिँ अखण्ड ज्योति प्रज्वलित गरेर परापूर्वकालदेखि भन्नुहुन्छ उहाँहरूले, अब कति वर्ष हो यकिन छैन, फेरि पनि त्यो ज्योतिलाई बुझ्न दिँदैनन्, खण्डित हुन दिँदैनन्।
हजुर हजुर हजुर।
यसको अर्थ चाहिँ के होला?
वास्तवमा हो, ज्योति कई मन्दिरहरूमा निरन्तर चलिराखेको हुन्छ र आज नवरात्रिको समयमा विशेष गरेर देवीहरूको नामबाट घर घरमा पनि ज्योति जलाइने गरिन्छ, मन्दिरमा पनि ज्योति जलाइने गरिन्छ।
हजुर।
त हाम्रो समाजमा यो पनि प्रचलन छ, जब कसैको मृत्यु हुन्छ तब पनि ज्योति दियो जलाएर राखिन्छ, जसलाई अखण्ड दियो, अखण्ड ज्योति भनेर भन्ने गरिन्छ। त्यसलाई निरन्तर घिउ बाती थप्दै थप्दै भए पनि त्यसलाई निभ्न दिएको हुँदैन।
हो, रातभर मान्छे जागृत अवस्थामा पनि रहन्छ।
जागेर त्यही दियोको लागि नै मानिस जागृत रहेर त्यसलाई अखण्ड रूपमा राखेको हुन्छ।
हो।
हाम्रो मान्यता के छ भन्दा त्यति बेला जलाएको ज्योति दियो जसले कि गएको आत्मालाई बाटो देखाउँछ अरे, है, गएको आत्मालाई रास्ता क्लियर गरिदिन्छ। उसको जुन यात्रा सुरु भयो त्यो यात्रामा उसलाई कुनै पनि प्रकारको अन्धकार नहोस्, हैन, विघ्न नपरोस्, अवरोध नहोस्, रास्ता क्लियर होस्, जसको लागि त्यो दियो जलाइने गरिन्छ। र यस्तै प्रकारले मन्दिरहरूमा जलाएको दियो या नवरात्रिकोमा जलाएको दियोले पनि अनि हाम्रो मनको मतलब कि आँटेको ताकेको जो सोचेको त्यो सबै प्राप्ति हुन्छ, हैन, सुख शान्ति आनन्द प्राप्ति हुन्छ। देवीलाई जागृत गराएर, हैन, देवीलाई जागृत राखेर देवीका शक्तिहरूलाई जागृत गरेर अनि हामीलाई त्यो सुख शान्ति आनन्दको प्राप्ति हुन्छ भन्ने भनाइ छ।
हजुर।
त वास्तवमा यसको एउटा आध्यात्मिक रहस्य भन्नुपर्दा ज्योति मतलब हामी आत्मा पनि ज्योति, हैन। वास्तवमा म भनेको नै यो बाहिरबाट देखिने शरीर त यो त केही पनि होइन रहेछ, यो त आज छ भोलि खतम भइहाल्छ, हैन। त जसलाई यो शरीरलाई पनि जुन चलाउने शक्ति, जो अदृश्य शक्ति छ, त्यो पनि ज्योति हो, है, आत्मा ज्योति हो। त त्यो ज्योतिलाई जगाइराख्नु भन्न खोजेको। वास्तवमा यहाँ हामी जब ज्योति जगाउँछौँ नि, एउटा कोठामा जगाएको बालेको दियोले अर्को कोठामा काम गर्न हामीलाई गाह्रो हुन्छ, हैन।
गाह्रो हुन्छ। हो हो।
एउटा कोठामा जलाएको दियोले अर्को कोठामा काम गर्न गाह्रो हुन्छ भने के हाम्रो उहाँसम्मको रास्ता क्लियर हुन्छ त? जाँदै गरेको आत्मालाई बाटो क्लियर हुन्छ त? हुँदैन। लोक परलोकसम्मको बाटो क्लियर पक्कै पनि हुँदैन। यदि मैले मेरो लागि बाटो क्लियर गर्नु छ भने त्यो पनि यहाँ अर्काले जलाइदिएको दियो, हैन, धेरै मेरो परलोकको लागि बाटो रास्ता क्लियर होस् हुँदैन। यदि मैले मेरो भविष्यको लागि रास्ता क्लियर गर्नु छ, मार्ग क्लिन गर्नु छ भने मेरो आत्मारूपी ज्योतिलाई मैले जगाइराख्नुपर्छ। म आत्मारूपी ज्योति अहिले हाम्रो के छ त भन्दा निभेको छ कि, अर्थात् अन्धकारमा छ, हामीमा ज्ञान छैन, समझ छैन, हैन, जसको कारणले गर्दा हामी जे पनि गरिराखेका छौँ, हामीबाट कर्महरू कुकर्म भइराखेका छन्, हामीबाट कहीँ गल्तीहरू भइराखेका छन्। त्यसैले हाम्रो आत्मारूपी दीपकलाई हामी यदि जागृत गर्छौँ भने त्यहाँ उज्यालो छ, प्रकाश छ, हैन। जहाँ समझ छ, ज्ञान छ, त्यहाँ हाम्रो हर कर्महरू सुकर्म हुन्छन्, श्रेष्ठ हुन्छन्, राम्रो पुण्य कर्महरू हुन्छन्, जसले गर्दा मेरो परलोकको लागि पनि बाटो क्लियर हुन्छ। र साथसाथै यसै गरी हामीले आत्मरूपी दियोलाई जागृत गरेर हामीभित्रका आन्तरिक शक्तिहरूलाई, जो हामीभित्र रहेका आदि शक्तिहरूलाई पनि हामी जागृत गर्न सक्छौँ।
जब हामीले आफूभित्र भएका ती आदि शक्तिहरू, अनादि शक्तिहरू, हामीभित्र रहे छिपेका ती दिव्य शक्तिहरू, दैवी शक्तिहरूलाई पनि जागृत गर्न सक्छौँ। जब त्यो दैवी शक्तिहरू जागृत हुन्छ भने अवश्य पनि हाम्रो जीवनमा सुख, शान्ति, आनन्दको प्राप्ति हुन्छ, नेगेटिभ प्रहार हुँदैन।
हो, कुनै पनि नेगेटिभ प्रहार आउँदैन। हो हो,
त्यसैले जसरी त्यो एउटा माटोको दियोमा घिउ बाती थप्दै त्यसलाई जलाइराखेको हुन्छ, निभ्न दिँदैन, त्यस्तै प्रकारले हाम्रो आत्मरूपी दियोलाई पनि जगाइराख्नको लागि हामीलाई आध्यात्मिक ज्ञान र राजयोग मेडिटेसन ध्यानको जरुरत हुन्छ। जब हामी आध्यात्मिक ज्ञान र राजयोग मेडिटेसन ध्यान निरन्तर रूपमा गरिरहन्छौँ भने मानौ कि हाम्रो आत्मरूपी दियो जलिरहेको हुन्छ,
जलिरहन्छ। हो, सारा कुरा त फेरि फर्केर आफूभित्रै आयो नि।
आफूभित्रै आयो। हजुर
कति धेरै अन्धकार, एकदमै यो त ठुलो एउटा ठुलोभन्दा ठुलो खुलासातर्फ हामी गइरहेका छौँ।
हजुर हजुर
आज समय पनि भइरहेको छ। अर्को एउटा सानो प्रश्न, एउटा रमणीक खालको प्रश्न थियो कि जहाँ चाहिँ देवीको मन्दिरहरू एकदमै सुन्दर प्राकृतिक सौन्दर्यको बिचोबिच रहने गर्दछ, तर यहाँ चाहिँ यो जुन बागलुङ स्थित यो हाम्रो कालिका भगवती माताको मन्दिर एकदम बाक्लो जङ्गलको बिचोबिच, त्यसमा पनि बाघहरूको आतङ्क हुन्छ अरे र बाघले नै देवीको मन्दिरलाई सुरक्षा पनि प्रदान गर्छ भन्ने भनाइ आएको छ।
हजुर हजुर हजुर
यसलाई कसरी चाहिँ बुझ्ने होला हामीले?
हजुर हजुर
त बुझ्नैमै आएन।
हजुर। एक प्रकारले पौराणिक कथा अनुसार जसरी दुर्गा हैन लक्ष्मी देवीको वाहन बाघलाई देखाइएको छ। जब कैलाश पर्वतमा माता पार्वती र शिवजीको मजाक मजाकमा पार्वतीले शिवजीलाई शङ्करपति पाउनको लागि धेरै तपस्या गर्नुभएको थियो हैन।
हो,
त्यो तपस्या गर्दा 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 अनि पार्वती श्याम वर्ण अर्थात् कालो हैन, कालो भएकी थिइन् रे। त्यसपछि अनि मजाक मजाक गर्दा गर्दै एक दिन शिवजीले अनि पार्वतीलाई काली भनिदिनु भयो अरे के है। अनि त्यसपछि पार्वतीलाई अलिकति दिलमा लाग्यो हैन। त्यसपछि फेरि पार्वती गोरो बन्नको लागि तपस्या गर्न जानुभएछ कि। त्यसपछि तपस्या गर्दा गर्दै लामो समय तपस्या गर्दा त्यो बाघ पनि हिंसाको सोचले हैन एकान्तमा बसेर पार्वतीले तपस्या गरिराखेको ठाउँमा बाघ पुगेको थियो अरे कि। अनि बाघले त्यो हिंसा वृत्तिले लिएर गएको थियो पार्वतीलाई शिकार बनाउनको लागि हैन। तर पार्वतीको तपस्या जसको प्रभावले गर्दा सिंह पनि शान्त भयो र उसले चाहिँ नि त्यो बाघ पनि कहीँ नगइकन त्यहीँ बसेर नै लामो समयसम्म पार्वतीको तपस्या पुरा नभइन्जेलसम्म त्यही नै कुरेर नै बसिराखेको थियो अरे कि।
शान्त भए, त्यहीँ बसे।
त्यसपछि पार्वतीले वाहनको रूपमा स्वीकार गरेको भन्ने के नि हामी पौराणिक कथामा सुन्छौँ। त्यसैले बाक्लो जङ्गल जहाँ बाघहरू आउँछन् हैन, त्यहाँ नै देवीको मन्दिर छ माना पार्वतीलाई त्यसै गरेर नै देवीहरूलाई हैन, कालीजी भने पनि रूप एउटै हो।
हो,
त्यसैले त्यो देवीको सुरक्षा बाक्लो जङ्गलमा गर्नुको मतलब त्यहाँ बाघहरू हुन्छन् होला पक्कै पनि, जसले चाहिँ नि देवीहरूको कथामा त्यहाँको इतिहास पनि सुन्न पाइन्छ। मैले पनि कथा सुनेको थिएँ कि रातमा पनि बाघहरू आउँछन् रे, दर्शन दिन्छन् रे, मतलब त्यहाँ बाघहरू आएर पनि यसरी देवीको पनि सायद त्यो सुरक्षा गरिराखेको निशानी। र यसै पनि मन्दिरहरू प्रायःजसो शान्त एकान्त ठाउँमा नै बनाइएको हुन्छ, साधना गर्न सजिलो होस्, जहाँ दाजा भक्तहरूलाई कुनै प्रदूषण पनि नहोस् हैन, बाहिरको हल्ला नहोस्, कुनै प्रकारको प्रदूषण पनि हुँदैन, शान्त एकान्त ठाउँमा नै मन्दिर बनाउन जरुरी पनि हुन्छ, भक्तहरूले त्यो अनुभव पनि गर्न सकुन्।
हो, अन्त साधना गर्न सकियोस्। हो हो, बाहिरको हल्ला नहोस्।
त्यस कारणले गर्दा पनि यो देवीको मन्दिर जङ्गलको बिचमा बनाइएको छ।
दिदी, विशेष धेरै जुन जिज्ञासा चलेको थियो मन्दिरको प्राङ्गणमा, मैले त त्यति धेरै शक्तिपीठ देवीपीठहरूको दर्शन गरेको थिएँ र अलिअलि अलिअलि गर्दै आफूभित्र पनि एक प्रकारको यहाँले भने जस्तै त्यो भित्रको विकारलाई उडाउनु पर्ने हामी सबैजनाको एउटा आवश्यकता रहेको छ सबैजनालाई। मलाई लाग्छ यही नै एउटा सन्देश आजको श्रृङ्खलाबाट हामीले प्राप्त गरेका छौँ। यहाँसँग मौका मिले फेरि भेट्नेछौँ। आजलाई धेरै धेरै धन्यवाद छ। नमस्कार।
ओम शान्ति, नमस्ते।
ओम शान्ति। दर्शकवृन्द, भर्खरै हामीले सुन्यौँ कि देवीको शक्तिको अगाडि बाघ पनि नतमस्तक भए, बाघ पनि शान्त भए। मलाई लाग्छ देवीबाट अर्थात् परमात्माबाट हामीलाई मिलेको शक्ति यदि सदा जागृत अवस्थामा राख्छौँ, आफ्नो मनभित्र भएको त्यो विकार विकृतिहरूलाई परेवा सरह उडाउँछौँ भने ठुलोभन्दा ठुलो भयावह राक्षस भनौँ, प्राणी भनौँ या आफूलाई नकारात्मक रीतिले प्रहार गर्ने ती सम्पूर्ण व्यक्तिहरू पनि शान्त रहनेछन्। त्यसका लागि आध्यात्मिक रूपमा आफूलाई भित्रबाट जागृत अवस्थामा राख्नुपर्ने रहेछ। स्थूल ज्योतिलाई त, स्थूल अग्निलाई त हामी अखण्ड रूपमा बाली नै रहन्छौँ। आजको 21औं शताब्दीको माग रहेको छ, आफूलाई हामी जागृत अवस्थामा राखौँ। यही सन्देश दिँदै आज म विनोद अग्रवाल बिदा हुन चाहन्छु। फेरि भेटौँला। धेरै धेरै धन्यवाद छ। नमस्कार।